Welcome to Smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। देखिराख्नु भयो होला बोर्डमा तपाईहरुले खरिदाको आइक्यूको एभरेज सम्बन्धी जानकारी लिएर उपस्थित भएको छु। मेरो नाम हो मनोहर झा, तपाईहरु हेर्दै हुनुहुन्छ स्मार्ट जीके। आज म खटारा आइक्यू अन्तर्गत एभरेजको कुरा गर्छु। एभरेज भनेको केही पनि होइन। Average is nothing but the sum of observation by number of observation. भन्नुको अर्थ मानौ 10 5वटा केही नम्बर दिएको छ, 2 अल्टरनेटिभ नम्बर दिएको छ, 5 7 8 9, यसको एभरेज निकाल्नु भनेर भन्छ। यसको एभरेज निकाल्नु भनेको सबभन्दा पहिला sum of observation. Sum of अब्जर्भेसनमा के छ? 2 + 5 + 7 + 8 + 9 अनि divided by number of observation. 3 4 5 5वटा 5, सबैको सम गर्ने 5 2 7, 4 4 14, 14 र 8 22, 22 र 9 भनेको 31 इक्वल्स टु 31 बाई 5, that means कति भयो त? 30 बाई 5 मिन्स 6 र 30, 5 2 10 मिन्स 6.2, 6 पञ्चे 30 अनि 5 दुना 10 भनेपछि 6.2 भनेको यसको के आउँछ भ्यालु? एभरेज भ्यालु एन्सर आउँछ, त्यसको एभरेज आउँछ। अब हामी केही मैले तिनवटा जति क्वेसन राखेको छु, त्यो क्वेसनलाई हेर्छौँ। यहाँ दिएको छ क्वेसन, तपाईँहरूले हेरिराख्नु भएको छ। के भनेको छ क्वेसनले? भन्दैछ, a captain of a cricket team, a captain of a cricket team of 11 member is 26 year old and the wicket keeper is 3 year old. If the ages of these two are excluded, the average age of the remaining player is 1 year less than the average age of the whole team. भन्नुको अर्थ क्वेसनले के भन्छ, what is the average age of the team भन्दैछ। के भन्दैछ? The captain of the team of 11 member, कतिवटा मेम्बर छ? टोटल मेम्बर भनेको कति छ? 11 members is 20 years old. मेम्बर्सहरू जुन छ त्यो कति इयर्स ओल्ड छ रे? 26 इयर ओल्ड छ। And the wicket keeper is 3 years older, 26 भन्दा पनि 3 वर्ष ठुलो छ विकेट किपर। यदि if the age of these two are excluded, त्यो दुईटाको हटाइदियो रे, क्याप्टन र 11 जना मध्ये क्याप्टन र विकेट किपरको के हटाइदियो त? एज हटाइदियो, किन तिनीहरू बढी छ। भन्नुको अर्थ भनेपछि अब भन्नुहोस् कि the average age of remaining player is 1 year less than the average age of the whole team. पुरै टिमको रिमेनिङ प्लेयर जति छ तिनीहरूको पुरै टिमको के छ त? लेस देन 1 इयर। भनेपछि कसरी निकाल्ने भनेपछि हामीले सबभन्दा पहिला पुरै टिमलाई चाहिँ एक्स मानिदिउँ, 11 जना छ। Let the age of average भनिदिउँ, let the average age of the member of team be x भनेपछि कति हुन्छ त? अगर एभरेज एक्स छ भने 11 जनाको एज भनेको कति? 11x। तर के भन्दैछ क्वेसनले? दुईजनालाई एक्सक्लुड गर रे। एक्सक्लुड भनेको हटाउनु, इन्क्लुड भनेको जम्मा गर्नु। एक्सक्लुड गर रे कसलाई? क्याप्टन जो 26 इयर छ हैन, क्याप्टन जुन 26 इयरको छ, प्लस 26 इयर भन्दा 3 इयर अझ ओल्डर को छ त? विकेट किपर छ, त्यसलाई पनि माइनस गर। र त्यो केसँग बराबर भइरहेको छ? त्यो बराबर भइरहेको छ भनेको छ क्वेसन हेर्नुहोस् त, if the ages of these two are excluded, the average age of the remaining player is 1 year less than the average age of the whole team. Remaining player को कति? 9। होल टिमको एज कति? एक्स। होल टिमको एज एक्स। कति घट्ने, होल टिमबाट कति कम भइरहेको छ? -1। इक्वेसन आयो हामीलाई। के भन्दैछ? यदि हामीले के गर्यौँ त, एभरेज टिमलाई एक्स मान्यौँ भने average age of the member of the teams whole members of the team भनिदिनु लाई एक्स मान्यो भने क्वेसनले के भन्दैछ कि सबै जुन प्लेयर छ त्यसमध्ये तिनीहरूको एज भनेपछि यो मेम्बर एक्स छ भनेपछि 11 जनाको एजबाट यदि 26 इयरको क्याप्टन र क्याप्टनभन्दा 3 वर्ष ठुलो विकेट किपर भनेपछि 29 एजलाई केसँग बराबर हुन्छ? बाँकी रहेको प्लेयर र टोटल मेम्बरको एभरेज जुन भ्यालु छ त्यसको एक इयर कमसँग के हुन्छ त? बराबर हुन्छ। भन्नुको अर्थ अब जब इक्वेसन बन्यो भने हामी गर्न सक्छौँ यो कति हुन्छ? 26 प्लस 29, यसले माइनस मल्टिप्लाई हुन्छ, 26 र 29 पनि कति हुन्छ? 9 6 15 को 5 हासिल 1 2 2 4 1 5 भनेपछि 55 हुन्छ। यो इक्वल्स टु 9x हुन्छ, माइनस 9 हुन्छ। अब 11x minus यो 9x यता आउँछ इक्वल्स टु यो उता जान्छ भनेपछि माइनस 9 प्लस 55 भनेको कति? फेरि 11बाट भनेपछि 2x equals to 9 र 15लाई 55बाट 9 घटाउनु भयो भने कति हुन्छ? 46। Therefore x equals to कति भ्यालु आउँछ त? 46 by 2 equals to 2 3 जा 6 भनेपछि x equals to 23 year। भनेपछि अब एभरेज हामीले के मानेको थियौँ? x, यही भ्यालु भयो त 23 इयर्स, यही भ्यालु एन्सर आयो हाम्रो। फेरि म भन्छु जम्मा मेम्बर कतिजना? 11 जना। जम्मा मेम्बर 11 जना। क्वेसनले के भनेको थियो कि 11 जनाको मेम्बरको मा दुईजना क्याप्टन र क्याप्टनभन्दा 3 वर्ष ठुलो विकेट किपरको यदि माइनस गरिदियो भने त्यो केसँग बराबर हुन्छ? बाँकी रहेको 3 मेम्बर एभरेज भ्यालुमा यदि एकले घटाइदियो भने एभरेज भ्यालु कति हाम्रो एक्स, त्यसलाई एक इयरले घटाउनु भनेको एकले घटाउनु हो। इक्वेसनलाई सोल्भ गरौँ, एक्सको भ्यालु आयो हाम्रो, एक्सको भ्यालुबाट हामी के गर्न सक्यौँ त? एन्सर निकाल्यौँ। अब अर्को क्वेसन हेरौँ। अर्को क्वेसनमा के दिएको छ हामीलाई? अर्को क्वेसन ल्याउँछु म, हेर्नुहोस् अर्को क्वेसन छ the average age of husband, the average age of husband and their child is 3 ago। चाइल्डको एकजनाले अस्ति भन्दै हुनुहुन्थ्यो एजको मलाई कन्फ्युजन छ, एजको धेरै जसो एभरेजमै सोधिने क्वेसन हुन्छ। एजको हेरौँ के भन्दैछ, the average age of husband, the average age of husband, wife and their child 3 years ago was 27 years and the wife and the child 5 years ago was 20 years. The present age of the husband. 3 year पहिला को कुरा गर्दैछ सबभन्दा पहिला wife and their children, average age of husband, wife र children 3 वर्ष पहिला कति थियो त? 27 year। 3 years ago को कुरा गर्दैछ। 3 year ago के थियो कन्डिसन? 3 इयर वर्ष पहिला तिनटैको सम कति थियो त? एभरेज सम अफ एभरेज कति थियो? 3 इयर्स पहिलाको एभरेज आउँदा 3 इयर्स अगो वाज 27 भनेपछि हस्बेन्ड प्लस वाइफ प्लस चाइल्डको 3 इयर पहिला भनेको 27 इयर थियो एभरेज 27 इयर्स। त्यस्तै and that of wife and the child 5 years ago was 20। अब the average age of husband, wife and their child 3 years ago was 27 years. भनेपछि तीनजनाको यो 27 भनेको एभरेज छ भनेपछि अब तीनजनाको एज दिएको छ भनेपछि 27 इन्टु 3 गर्नु पर्यो। 3 वर्ष पहिलाको, अब 27 इन्टु 3 गर्यो, 3 वर्ष एगोको पहिलाको एज निकालौँ, तिनटैजनाको एभरेज भ्यालु कति होला? यदि एभरेज 27 दिएको छ भने तिनजनाको एक्ज्याक्ट भ्यालु कति होला निकालौँ पहिला। भनेपछि 27 इयर दिएको छ एभरेज, भनेपछि तिनजनाको एज हो, भनेपछि 27 इन्टु 3 कति हुन्छ? 25 तिया 75 6 होइन, कति भयो? 3 7 जा 21 अनि 3 2 जा 6, 21 को 1 अनि 2, 81 भयो। अब 81 तिनटाको हस्बेन्ड वाइफ र चाइल्डको चाहिँ आयो, तर सबैमा त 3-3 वर्ष एड भयो। यदि प्रेजेन्टको कुरा गरौँ, अब प्रेजेन्ट सिचुएसनमा आयौँ भने हामी के हुन्छ? प्रेजेन्ट सिचुएसनमा त 81 त भयो एभरेज दिएको, प्लस तिनजनाकै 3-3 वर्ष एड भयो एजमा, भनेपछि 3 into 3 equals to 9 भनेपछि कति आयो त? 90 इयर्सको भयो तिनीहरू प्रेजेन्ट एजमा, 3 वर्ष पहिलाको कुरा गरेको अवस्थामा। त्यस्तै दोस्रो दिएको छ wife and that of wife and child 5 years ago was 20। Wife चाइल्डको 5 वर्ष पहिलाको कुरा 5 इयर्स अगो यदि हेर्नुभयो भने कति दिएको छ? एभरेज 20। 20 एभरेज दिनु भनेको कति? दुईजनाको, भनेपछि दुईजनाको टोटल एज कति? 40 इयर होला 5 वर्ष पहिला। अब 5 वर्ष पछि प्रेजेन्टको अब फेरि कुरा गऱ्यौँ भने प्रेजेन्ट सिचुएसनमा के हुन्छ फेरि? प्रेजेन्ट सिचुएसनमा त फेरि 5 वर्ष एड गर्नु पर्यो, दुईटैमा 5 इन्टु 2 गर्नु पर्यो, भनेपछि 5 इन्टु 2 गर्दा कति हुन्छ? दुईजनाको 40 प्लस 5 इन्टु 2 भनेपछि कति? 50 इयर्स। अब तिनजनाको 90 इयर भयो प्रेजेन्ट टाइममा, अनि दुईजनाको 50 इयर भयो प्रेजेन्ट टाइममा। क्वेसन के सोध्दैछ? प्रेजेन्ट एज अफ हस्बेन्ड, भनेपछि प्रेजेन्ट एजमा तिनजनाको 90 अनि वाइफ र चाइल्ड यसबाट घटाइदिनु भयो भने 50, भनेपछि 40 इयर। यो कसको एज त? हस्बेन्ड। किन? यो 90 भनेको husband plus wife plus child हो र यो 50 भनेको के हो त? वाइफ प्लस चाइल्ड हो। अब वाइफ प्लस चाइल्डबाट प्रेजेन्ट इयरको एज दुईटैबाट घटाइदिनु भयो भने के हुन्छ त एन्सर? हस्बेन्डको एज आउँछ। फेरि भन्छु म एकचोटि, के भनेको थियो? 3 इयर वर्ष पहिला हस्बेन्डको, वाइफको र चाइल्डको एभरेज एज 27 थियो अरे, भनेपछि र 5 वर्ष पहिला वाइफको र चाइल्डको मात्र हेर्दा 20 इयर थियो अरे एभरेज इयर। भनेपछि अहिले प्रेजेन्टको एज निकाल्नु भयो भने तिनजनाको प्रेजेन्टको एज निकाल्न के गर्नु पर्यो? पहिला एभरेजलाई 3सँग मल्टिप्लाई गर्नु पर्यो। यो एक भनेको के? 3 वर्ष पहिला तिनटैको एज 81 थियो, 81 थियो, तर प्रेजेन्टमा ल्याउनु भनेको 3 वर्ष जोड्नु पर्यो, तिनजनाको 3-3 वर्ष जोड्नु पर्यो, तिनजना 3-3 वर्षले इन्क्रिज भयो नि त, तिनजना 3-3 वर्षले इन्क्रिज भनेपछि 9 वर्ष। भनेपछि प्रेजेन्टमा आमा, छोरा र हस्बेन्डको कति छ त? 90 वर्ष छ। त्यस्तै वाइफ र चाइल्डको 5 वर्ष पहिला कति एज थियो? 20 वर्ष, 20 इयर थियो। भनेपछि दुईजनाको एज कति? 20 इन्टु दुईजना मात्र भनेको छ, 40 इयर भयो आमा र बच्चाको। तर प्रेजेन्टमा फेरि ल्यायो भने प्रेजेन्टमा त के 5 वर्ष पहिला यति थियो भने 5 वर्षपछि के हुन्छ? दुइटैमा 5-5 वर्ष एड भयो भनेपछि 10 एड भयो भने 50 इयर। भनेपछि माथिको के थियो त? हस्बेन्ड, वाइफ र चाइल्ड, तलको के थियो त? वाइफ र चाइल्ड। भनेपछि 90बाट 50 घटाइदिनु भयो भने 40 आउँछ। यो कसको एज? हस्बेन्डको एज। भनेपछि हस्बेन्डको एज निकाल्न भनेको छ हाम्रो क्वेसन होइन। The present age of husband is 40 years old. Present age of husband is 40 years old. अर्को हेरौँ, अर्को छ क्वेसन, अ कार अनर। एकैछिन कहाँ गयो यो एभरेजमा दुईटा गरौँ, अलिक टाइम बढी नै गयो, 13 मिनट गइसक्यो। यो अपलोड गर्न भिडियो एकदम ठुलो हुन्छ है, त्यही भएर अपलोड गर्न धेरै टाइम लाग्छ अनि अपलोड नै भइरहेको हुँदैन। त्यो म दुईवटा क्वेसन मात्र लिएँ, फेरि एभरेजको अर्को पार्ट 2 मा गरौँ होला। हस् त, तपाईँहरू लाइक, सब्सक्राइब र कमेन्ट गर्न नभुल्नु होला। धन्यवाद।